जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। प्रत्येक दिन विभिन्न पात्रका साथ नयाँ नयाँ विषयमा हामीले कुरा गर्ने गरेका छौँ। स्थानीय सरकारका कुरालाई विशेष जोड दिएर स्थानीय सरकारमा पर्ने समस्याहरूको बारेमा, स्थानीय जनताहरूलाई शिक्षा, स्वास्थ्य लगायतका विषयमा समस्या भइरहेको पनि कुरा सुनिन्छ र त्यो कुरालाई केन्द्रित गरेर हामी विभिन्न विषयमा कुरा गर्ने गरेका छौँ। त्यस्तै आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अंगद बहादुर शाही, निमित्त स्वास्थ्य कार्यालय बाँकेका प्रमुख हुनुहुन्छ उहाँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ हालखबर तपाईँको?
हालखबर ठिकै छ अहिले।
अनि स्वास्थ्यको के छ?
स्वास्थ्यको पनि भन्नुपर्दाखेरि बाँके स्वास्थ्य कार्यालय बाँके जुन प्रदेश सरकार अन्तर्गत एउटा कार्यालय हो र अहिले पहिलेको जुन संरचना थियो त्योभन्दा फरक किसिमले तीन तहकै सरकारमा स्वास्थ्यकर्मीहरू खटाएका छौँ हामी। सङ्घमा आबद्ध स्वास्थ्यकर्मी हुन्छ, त्यसपछि तपाईँको दोस्रो चाहिँ हामी प्रदेश अन्तर्गतको कार्यालय हो र प्रदेश अन्तर्गत रहेको कार्यालयले सङ्घ र स्थानीय तहसँग समन्वय गरिकन जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी आवश्यक खोप लगायत अन्य अत्यावश्यक औषधिहरूको चाहिँ व्यवस्थापन गर्ने, स्थानीय पालिकालाई टेक्निकल सपोर्ट दिने, रेकर्डिङ रिपोर्टिङका टुल्सहरूको व्यवस्थापन गर्ने, महामारी लगायत अन्य किसिमका समस्याहरू पनि हामीले चाहिँ टेक्निकली सपोर्ट गरेर जनताको, बाँके जिल्लाका आम जनताको स्वास्थ्यलाई राम्रो राख्नको लागि, स्वास्थ्यको अवस्था उकास्नको लागि हामी चाहिँ त्यो एउटा टिओआर अनुसारको अहिले नयाँ स्थापना भएको कार्यालय हो। हुन त जनस्वास्थ्य कार्यालयले जे काम गर्दै आएको थियो जिल्ला जनस्वास्थ्यले, त्यही कामहरू धेरै छ हामीसँग, तथापि हाम्रो चाहिँ रोल चाहिँ फरक भएको अवस्था छ।
तपाईँहरूको स्वास्थ्य कार्यालयबाट त धेरै कमी कमजोरी देखिन्छ बाँके जिल्लाभित्र गाउँपालिकाहरूमा। अहिले त गाउँपालिकाहरू भइसक्यो, गाउँपालिकाहरूमा स्वास्थ्यको अवस्था हेर्ने हो भने चाहे ढुडुमा गाउँपालिका हो, नारायणापुर गाउँपालिका, थुप्रै गाउँपालिकाहरू जुन हाम्रो छ त्यो गाउँपालिकाहरूमा अवस्था त दयनीय छँदैछ। स्वास्थ्यको भन्नुपर्दा औषधि अभाव हुन्छ, कहिले कहिले प्यारासिटामल पाइँदैन होइन भन्ने किसिमको पनि समाचार आउँछ कि गाउँपालिकाहरूमा। डक्टर चाहिँ आएबाको भरमा पुरै स्वास्थ्य चौकी चलेको हुन्छ होइन, एउटा सुपरको भरमा चाहिँ स्वास्थ्य चौकी चलेको हुन्छ। अनि नगरमा पनि त्यस्तै अवस्था छ। सहरी क्लिनिकहरू अहिले स्थापना भर्खर भएको छ, त्यो सहरी क्लिनिकहरू स्थापना भए पनि तर त्यो अलिकता एक्टिभ चाहिँ भएको देखिन्न। अनि स्वास्थ्य कार्यालयले के गर्दैछ त? अब तपाईँ भन्नुभयो यत्रो काम हामीले गरिरहेको छौँ, यस्तो राम्रो बनाउँदैछौँ होइन। यता डेङ्गुको तपाईँको पहिला 54 थियो, अहिले 56 भएको छ होइन, दुईवटा बढेछ। के हो यस्तो? अनि तपाईँहरूको स्वास्थ्यको कसरी जिम्मेवारी निर्वाह गरिरहेको छौँ? बाँके जिल्लालाई स्वास्थ्य, पूर्ण स्वास्थ्य कहिले मान्छेले एहसास गर्छ र महसुस गर्छ?
धन्यवाद प्रश्नको लागि। तपाईँले भने जस्तै स्विपरको भरोसामा त स्वास्थ्य संस्था पक्कै पनि चलेको छैन। हाम्रो स्वास्थ्य संस्थाको स्वास्थ्य चौकीको दरबन्दी एउटा एचए, तीनवटा आयो, दुईवटा अनमी भएर छवटा चाहिँ प्राविधिक मान्छे हुन्छ, त्यसबाहेक कार्यालय सहयोगीहरू भएर अवस्था छ भने बाँके जिल्लाको समग्र स्वास्थ्यको चाहिँ आधारभूत स्वास्थ्यको जिम्मेवारी पालिका स्तरको हो र त्यो आधारभूत स्वास्थ्य सेवा प्रदान गर्नको लागि प्रिभेन्टिभ क्षेत्रको र प्रमोटिभ क्षेत्रको फेसिलिटेसन गर्ने काम स्वास्थ्य कार्यालयको हो। त्यो चाहिँ गाउँपालिकामा अहिले चाहिँ अस्थायी रूपमा स्वास्थ्य संयोजक र सहसंयोजकहरू स्वास्थ्य मन्त्रालयकै एउटा चाहिँ निर्देशन र व्यवस्थापनमा काम गरिराख्नु भएको छ र स्वास्थ्य मन्त्रालयकै सशर्त बजेट अन्तर्गत औषधिको बजेटहरू पालिकाहरूमा गएको छ र त्यो पालिकाबाट त्यो किसिमको पुग्ने गरिकन पहिलाको जति हाम्रो जिल्लामा आउँथ्यो त्योभन्दा लगभग डबलभन्दा पनि बढी औषधिको पैसा एलोकेट भएर स्थानीय पालिकाहरूमा गएको छ। त्यो चाहिँ हामीले दिने औषधिको सेवाहरू दिने जुन स्वास्थ्य चौकीबाट छ, जुन जन जन हाम्रो जनशक्ति छ त्यसको योग्यता र क्षमताको आधारमा दिने औषधिहरूको कमी कहिले पनि भएको छैन। र हाम्रो औषधि त बेचिँदैन, औषधि बेचिँदैन, त्यो चाहिँ केही
औषधि बेचिन्छ भने स्वास्थ्य चौकीको नाममा गइन्छ अनि त्यो औषधिहरू बिल बढी बनाउने अनि औषधि कम हुने।
बेचिँदैन, औषधि बेचिँदैन। बिल बढी बनाएर औषधि कम किन्ने भन्ने कुरा पनि नियन्त्रण गर्ने सबै जिम्मेवारी गाउँपालिकाको छ। त्यहाँ गाउँपालिकाभित्रको प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि जनप्रतिनिधिहरू पनि प्रत्यक्ष निगरानीमा हुन्छ। अहिले पहिलेको जस्तो व्यवस्थापन हुँदैन। त्यो सँगसँगै हाम्रो प्रदेश सरकारले पनि औषधि किन्छ र सङ्घबाट पनि औषधि आउँछ। प्रदेश र सङ्घबाट आएको औषधिको जिम्मेवारी चाहिँ हामी कहाँ मार्फत जान्छ। हामीले चौमासीको आज सबै पालिकासम्म औषधि पुर्याइदिने हो। अहिले हामीले प्रत्येक संस्थामा चाहिँ औषधिहरू पुर्याउँदैनौँ, किनभने त्यो पालिकाको जिम्मेवारीमा पर्छ। अहिले हामीसँग ढुवानीको पैसा हुँदैन। हाम्रो चाहिँ निर्णय के छ भने यो जिल्लासम्म चाहिँ प्रदेश सरकारले औषधि, उपकरण, खोप कार्यक्रमका सरसामग्रीहरू ढुवानी गरिदिन्छ भने यहाँबाट लैजाने गाउँपालिकाको जिम्मेवारीमा पर्छ। त्यसैले गर्दा त्यो ढुवानीको क्रममा केही कुराहरू छिटो ढिलो हुने कुरा आफ्नो ठाउँमा छ। औषधि नै नभइकन स्वास्थ्य केन्द्रहरूबाट सेवा चाहिँ प्रभाव भएको छैन, न औषधिहरू पर्याप्त मात्रामा छ। कहिलेकाहीँ व्यवस्थापनको कमजोरी हुनसक्छ। जस्तो नेपालगञ्ज उपमहानगरपालिकामा 5 लाख आइरन चक्की डम्प भएर त्यो चाहिँ खजुरा अथवा जानकी गाउँपालिकामा नहुनु भनेको त्यो व्यवस्थापन पक्षको अलिकति कमजोरी भयो। हामीलाई कति चिज चाहिन्छ, चाहिँदैन भने हामी अर्को पालिकालाई पनि त्यो सहजीकरण गर्न सक्छौँ।
त्यो तपाईँको पनि दायित्व हो त त्यसमा।
त्यसमा दायित्व भएर हामीले जानकारी लिएर अहिले बाँड्यौँ नि त, आएर जानकारी हामी कहाँ भइसकेपछि कति माने त्यो जानकारी नै हुँदैन। त्यसपछि अर्को चाहिँ अहिले टेक्निकल्ली पालिकामा चाहिँ जनस्वास्थ्यको संरचना पनि पुरा भएको छैन। टेक्निकल्ली त्यहाँ राख्ने चाहिँ स्टोर गर्ने स्टोर पनि अझै पनि व्यवस्थित हुँदैछन्, किन भन्दा नयाँ किसिमको संरचना हो, नयाँ किसिमले हामी एड्रेस गरेका छौँ। त्यसैले गर्दाखेरि त्यस्तो देखिन गएको भने तपाईँको चाहिँ डाक्टर भनेर पिएससीमा डाक्टरको दरबन्दी छ, मेडिकल अफिसरको अहिले लक्ष्मीपुरमा रिक्त छ। तपाईँको अरू पिएससीमा कतै 2 कतै 3 जना पनि मेडिकल अफिसर हुनुहुन्छ भने राप्तीपारी अलिक दुर्गम क्षेत्र भएको हुनाले त्यहाँ मेडिकल अफिसर चाहिँ जान नगएको अवस्था छ। र त्यो पिएससी पनि हाम्रो व्यवस्थापनको पक्ष, अहिले प्रशासनिक व्यवस्थापनको पक्ष पनि नरनापुर गाउँपालिकाले गर्ने हो, त्यहाँबाट गर्छ। प्रत्यक्ष संस्थासँग हामी गर्दैनौँ। हामीले खोपको ढुवानीको कहिले पनि खोप कमी भएको छैन। परिवार नियोजनको सरसामग्रीहरू स्थानीय ठाउँबाट चाहिँ खोपको खरिद अथवा व्यवस्थापन गर्न सम्भव छैन। तपाईँको चाहिँ परिवार नियोजनको सामानहरूको बारेमा सबै चाहिँ व्यवस्थापन गर्न अहिले सम्भव छैन। भिटामिन ए लगायत अरू चाहिँ किसिमको त्यो चाहिँ औषधिहरू पनि अहिले चाहिँ डाइरेक्ट चाहिँ व्यवस्थापन गर्न सम्भव छैन। त्यसको लागि सङ्घ र प्रदेशले त्यहाँनिर सहयोग गर्ने हो। तर सिटामोल औषधि सकियो, जीबी छैन, अलिकति तपाईँ इन्सुलिन सिरिन्ज 100वटा छैन भने त्यसको लागि चुस्त सुस्त व्यवस्थापन गर्नको लागि हाम्रो पालिकामा स्वास्थ्य शाखा छ, त्यसको जिम्मेवारी स्वास्थ्य शाखाको हो। सँगसँगै हाम्रो पनि त्यहाँ चाहिँ माथिबाट आउने र सङ्घ र प्रदेशबाट आउने लजिस्टिकहरू हामीले सप्लाई गर्नुपर्छ। र त्यसको मूल उद्देश्य भनेको सुशासन होस् र स्वास्थ्यको सुशासन यसरी होस् कि पूर्ण खोप होस्। कुनै पनि बच्चाले खोप लाउनु पाएन भने खोपबाट हुने महामारी अथवा खोपबाट लाग्ने रोग फैलियो भने not only national, यो इन्टरनेसनल इस्यु पनि हो। त्यस्तो अवस्थामा हामी सबै जिम्मेवार हुनुपर्छ र हामीले चाहिँ पालिका स्तरको स्वास्थ्यको चाहिँ क्षमता चाहिँ अझै पनि क्षमता, भौतिक संरचनाहरू अझै पनि चाहिँ हामीले बढ गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ। त्यसपछि पालिकाबाट दिने जाने सेवाहरू अलिक चुस्त दुस्त हुन्छन्। कति ठाउँमा चाहिँ हाम्रो अहिले पनि इन्फ्रास्ट्रक्चर राम्रो भइसकेको छैन। कति मानेमा हिमाल पहाडभन्दा पनि कमजोर इन्फ्रास्ट्रक्चर पनि भएका सङ्घ संस्थाहरू छन्। हाम्रो अब होलियामा गयो भने हामीलाई जति जग्गा चाहिनुपर्ने लगभग 3 कट्ठाभन्दा बढी चाहिन्छ हामीलाई। सानो 1 कट्ठामा चाहिँ हाम्रो स्वास्थ्य संस्था चलेको छ। त्यहाँ चाहिँ भवन त्यस किसिमको स्वास्थ्य संस्थालाई चाहिने छैन, होइन। त्यही कुरा बेतौनीमा हेर्नुहुन्छ भने राम्रो व्यवस्थापन छ, खजुरातिर जानुभयो भने राम्रो व्यवस्थापन छ। अब यो तराईको ठाउँमा 2-3 कट्ठा जग्गा सबै आम जनताको स्वास्थ्य सेवा, अझ आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने ठाउँको लागि हो। अहिले नयाँ परिवर्तित संरचना अनुसार पहिला गाविस अनुसारको स्वास्थ्य संस्था थिए, निर्वाचन क्षेत्र अनुसारको स्वास्थ्य संस्था थिए, तपाईँको सांसद अनुसारको निर्वाचन क्षेत्र थियो। अब अहिले आएर के भयो भने प्रत्येक वडाले चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइ र पोषणको चाहिँ जिम्मेवारीसहित प्रत्येक वडामा स्वास्थ्य संस्थाहरू खुल्दैछन्। त्यो स्वास्थ्य संस्थाहरू पहिले स्वास्थ्य चौकी थिए, प्राथमिक स्वास्थ्य केन्द्र थिए। अहिले चाहिँ वडामा हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको अवधारणा आएको छ। त्यो आधारभूत स्वास्थ्य केन्द्रले आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गर्ने हो। त्यसको लागि संविधानको धारा 35मै प्रष्ट रूपमा सङ्घले के गर्ने, प्रदेशले के गर्ने, सङ्घ र प्रदेशको साझा जिम्मेवारी के, स्थानीय तहले के गर्ने, स्थानीय तहको सङ्घ प्रदेशको साझा जिम्मेवारी के भन्ने उल्लेख भएको छ। सोही अन्तर्गत चाहिँ प्रत्येक तिनै तहले चाहिँ जनतालाई सर्वसुलभ रूपमा जिम्मेवारीपूर्ण र सँगसँगै तपाईँको चाहिँ एक्सेप्टेबल, सबैले स्वीकार्ने किसिमको स्वास्थ्य सेवा प्रदान गर्ने हो। अझ जनस्वास्थ्यतिरको त पब्लिक हेल्थतिरको एक्टिभिटी धेरै गर्ने हो, तपाईँको क्युरेटिभ सर्भिस दिने होइन।
क्युरेटिभ सर्भिस दिनलाई हाम्रो बाँके जिल्ला भनेको एउटा मेडिकल हब पनि हो।
तर यो पछिल्लो चरणमा तपाईँहरूको एक्टिभिटी छैन त, त्यति जति हुनुपर्ने हो त्यति छैन त।
यो चाहिँ तपाईँको त्यो चाहिँ सबै कुराहरू बाँडफाँड भएको छ कि कार्य काम गर्नलाई पनि बाँडफाँड छ, अधिकार पनि बाँडफाँड छ। अहिले चाहिँ हाम्रो स्वास्थ्य कार्यालयमा जम्मा 14-15 जनाको मात्रै दरबन्दी हो, जबकि 34-35 जनाको दरबन्दीमा सबै स्वास्थ्यको तलब भत्ता व्यवस्थापनको जम्मै जिम्मेवारी भएको कार्यालयलाई अहिले प्रदेशको मात्रै बिचमा ब्रिज गर्ने गरिकन, टेक्निकल सपोर्ट गर्ने गरिकन, एकदम अत्यावश्यक लजिस्टिकहरू खोपहरू आपूर्ति गर्ने गरिकन हाम्रो अफिस भएको अवस्था हो। त्यसैले हामी प्रत्यक्ष रूपमा गएर एउटा स्वास्थ्य चौकीलाई अहिले अनुगमन गरेर स्वास्थ्य चौकी 10 देखि 5 खुले कि खुलेन हेर्ने भन्दा हाम्रो अरूतिर बढी ध्यान छ कि त्यो हेर्ने काम त स्थानीय तहको त्यहीँको जिम्मेवारी हो। र सबै स्वास्थ्य संस्थाहरू हस्तान्तरण पनि भइसकेका छन्। हस्तान्तरणको बावजुद केही कुरा कमी कमजोरी भएको रहेछ पहिले,
अनि स्वास्थ्य कार्यालय के हेर्छ त?
त्यही त त्यो स्वास्थ्य कार्यालय प्रशासनिक कुरा हेर्दैन, टेक्निकल कुरा, उहाँहरूलाई ब्याक सपोर्ट गर्ने कुरा, अत्यावश्यक लजिस्टिकका कुरा, खोपका कुरा, अनि त्यसपछि उहाँहरूले केही कुरामा चाहिँ सक्नुहुन्न भने सहयोग माग्नुभयो भने टेक्निकल सपोर्ट गर्ने कुराहरू हेर्छ हाम्रो स्वास्थ्य कार्यालय भनेको। त्यो स्वास्थ्य कार्यालय प्रत्यक्ष रूपमा गएर 10 देखि 5 स्वास्थ्यकर्मी उपस्थित भयो कि भएनन्, अथवा करारका स्वास्थ्यकर्मी, अस्थायी स्वास्थ्यकर्मी नियुक्त गर्ने, नियमन गर्ने, सरुवा गर्ने यस्तो काम गर्दैन। अब कामै चाहिँ फरक किसिमको भएको हुनाले अहिले तपाईँहरूले पहिला जे उपस्थित देख्नु भएको थियो त्यो उपस्थिति खोज्नुहुन्छ। त्यो उपस्थिति त हाम्रो अधिकारभित्र हुँदा पनि होइन, हामीले गर्ने कुरा पनि भएन। त्यसैले गर्दाखेरि देखाइमा चाहिँ फरक भएको। जनताले स्वास्थ्य सेवा पाउँदैनन् भने यहाँ तिनै तहको सरकारको उत्तिकै जिम्मेवारी हो। हामी त काम गर्ने मान्छे, इम्प्लिमेन्ट गर्ने एउटा कर्मचारी हौँ हामी। नीति नियम बनाउने पनि जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू जनप्रतिनिधिहरू कर्मचारी जस्तो, कर्मचारी जनप्रतिनिधि जस्तो हुनु कुरा खोजेर मिल्दैन। यहाँ हामी कर्मचारी काम गर्ने हो, आफ्नो कार्यालय समयभित्र सकभर बढी से बढी चाहिँ हामीले चाहिँ समय दिएर एकदमै दत्तचित्त भएर हामीले हाम्रो सङ्गठनको उद्देश्य र हाम्रो स्वास्थ्य सेवाको गुणस्तर गर्नको लागि हामी काम गर्ने हो। त्यसैले गर्दाखेरि तपाईँको यहाँ हामीले खोजेको कुरा के हुन्छ, पहिले जस्तै जसरी चाहिँ हामी चाहिँ प्रत्यक्ष रूपमा कतैबाट मिडियाबाट फोन आयो भने छड्के गर्ने अथवा कर्मचारीलाई चाहिँ नियमित गर्ने, उसको सडुवा बढुवा गर्ने, कर्मचारी भर्ती गर्ने, भर्ना गर्ने, यी कुराहरू हामीबाट हुँदैनन् अब। त्यसैले गर्दा हाम्रो रोल
औषधि वितरणमा त तपाईँको प्रभावकारी ढङ्गहरू हुनु पर्यो, टेक्निकल कुराहरूमा तपाईँको प्रभावकारी भूमिका देख्नु पर्यो त।
औषधि वितरणमा पनि झन्डै झन्डै 50% भन्दा बढी बजेटदेखि लिएर सबै स्थानीय पालिकामा दिएको छ। अहिले तपाईँको एवेरनेसका प्रोग्राम पनि पालिकामा चाहिँ सशक्त बजेट भनेकै स्वास्थ्यको बजेट हो, स्वास्थ्य मन्त्रालयको बजेट हो। त्यहाँ स्वास्थ्य संयोजक, स्वास्थ्य सहसंयोजक लगायत अझ बाँके जिल्लामा त केही चाहिँ स्थानीय पालिकामा अथवा नगरपालिकामा, महानगरपालिकामा काम गर्ने स्वास्थ्यकर्मीहरू हामीले चाहिँ सहसंयोजक, संयोजक, अरू आयुर्वेद अथवा दरबन्दी अनुसार चाहिँ त्यो गरेकोमा त्योभन्दा थप पनि उहाँहरूले चाहिँ आफूले काजमा राखेर काम गराउनु भएको छ। भनेपछि हाम्रो औषधि खरिदमा पनि हाम्रो चाहिँ प्रत्यक्ष भूमिका केही पनि छैन। प्रदेशले खरिदेको औषधि अथवा कहिलेकाहीँ प्रदेशले सकेन भने दिएको।
त तपाईँहरू गर्नु के हुन्छ त जिल्लामा?
मैले तपाईँलाई अघि भने नि हामीलाई 15वटा काम दिएको छ अहिले। त्यसमध्ये तपाईँलाई सबभन्दा पहिला चाहिँ हामीले गर्ने भनेको टेक्निकल ब्याकअप दिने हो। जस्तै पालिकामा कुनै नयाँ कार्यक्रम तालिम आयो, नयाँ खोप आयो, नयाँ भ्याक्सिन आयो, नयाँ किसिमको रोग देखियो भने त्यसको चाहिँ पालिकालाई क्यापेबल गराइदिने, यो यस्तो हुन्छ, लक्षण चिन्ह यस्तो हुनसक्छ, यसबाट बच्ने उपायहरू यो हो, समन्वय यसरी गर्नुपर्छ भनेर त्यो कुरा हामी प्रदेश सरकारलाई र सङ्घलाई हामी जानकारी दिन्छौँ। त्यहाँबाट चाहिने एक्स्ट्रा इफोर्ट चाहियो, बढी चाहिँ टेक्निकल मेन पावर चाहियो भने त्यहाँ आउने कुरा भयो। त्यसपछि तपाईँको हामीले खोपको भ्याक्सिनहरू जुन छ त्योहरूलाई गुणस्तरीय रूपमा आपूर्ति गराउँछौँ खोप लगाउनलाई सबै जिल्लाभरिको लागि। त्यसपछि तपाईँको चाहिँ HMS भन्ने हामी रिपोर्ट राख्छौँ, हामीले गरेको काम, हाम्रो देशको अवस्था के छ भनेर। त्यसो भन्नु त भएन, बाँके जिल्लामा कति बच्चाले खोप लगाए, खोपको चाहिँ ड्रप आउट रेट कति छ अथवा परिवार नियोजन सेवा कति लिए भन्ने यस्ता खोप लगायत परिवार नियोजनका लजिस्टिकहरू पालिकासम्म हामी आपूर्ति गर्छौँ। माथिबाट आउँछ, त्यो पनि हामीले गर्ने भन्दा पनि यो चाहिँ खोप किन्न त पालिकाले सक्दैन, जिल्लाले पनि सक्दैन। अहिले भनेको त सङ्घले गर्ने हो। त्यो सङ्घबाट आउने सेवालाई पालिकासम्म डाइरेक्ट लैजान पनि सजिलो छैन, किनभने पालिकामा एउटा चाहिँ रेफ्रिजरेटर, डिफ्रिज, फ्रिज त हुँदैन, त्यो किसिमको बत्ती पनि छैन, इन्फ्रास्ट्रक्चर छैन, त्यो मेन्टेन गर्न सक्ने किसिमको मेन पावर पनि छैन। अब जनरली जान्ने कुरा त पत्रकारले त सबभन्दा धेरै बुझ्नु भएको हुन्छ नि त होइन, तर टेक्निकलिटी त भनेको त स्वास्थ्य कार्यालयले बुझ्नु पऱ्यो। त्यस्तो ठाउँमा सपोर्ट गर्ने हो हामीले। अनि सँगसँगै नयाँ किसिमको कुनै तालिम आयो, खोप आयो, भ्याक्सिन आयो भने हामीले तालिम दिने काम हो।
पत्रकारले त तपाईँको कुरालाई उजागर गरिदिनु, तपाईँले सजग गराइदिनु, तपाईँले यहाँ मिस्टेक गर्नु भएको छ।
यस हामीले त्यो होइन, भ्याक्सिनको बारेमा पत्रकारले भ्याक्सिनको मैले हामीले लाउने होइन, हामीले भ्याक्सिनको व्यवस्थापन गर्ने हो, गुणस्तरीय लाउने त त्यही पालिकाको स्वास्थ्य चौकी यस अहिले त्यो स्वास्थ्य निकाय हाम्रो
पत्रकारले त भ्याक्सिन लगाउने काम गर्ने होइन त, भ्याक्सिन त तपाईँले लगाउने हो। तपाईँकै स्वास्थ्य निकायकै मान्छेले लगाउने हो त, निर्देशन दिने या तपाईँकै आयोगले तपाईँकै एचएले लगाउने हो त?
त्यही कुरा मैले भने तपाईँले हिजो जस्तै कुरा खोज्नु भएको छ कि हिजो त हाम्रो अन्तर्गतको डाइरेक्ट स्टाफ हुन्थ्यो त्यो अब अनमी एचए स्टाफ नर्स। अहिले हाम्रो अन्तर्गतको स्टाफ होइन, तलब पनि पालिकामा जान्छ, जिम्मेवारी पनि पालिकामा जान्छ, उहाँको हाजिर पनि पालिकामा आउँछ, बिदा दिने पनि काम पनि पालिकाले गर्छ। अहिले हाम्रो समायोजनको प्रक्रिया पुरा नभएको हुनाले अझ त्यो 100% काम पालिकाबाट हुन सकेको छैन। जब समायोजनको प्रक्रिया पुरा हुन्छ ती स्टाफहरू अब त्यसपछि पालिकाकै स्टाफ हुन्छन्, पालिकाबाट अर्को पालिकामा लैजाने, मैले चाहेर सर्वे गर्ने, मैले चाहेर बढुवा गर्ने, मैले चाहेर त्यो स्टाफलाई काजमा तान्न सक्दैन कि। प्रशासनिक कुरा हामीसँग छँदै छैन। अब प्रशासनिक कुरा उतैबाट हुने हो।
औषधिहरू वितरण गर्ने, तालिमहरू प्रदान गर्ने, जानकारी प्रदान गर्ने, परिपत्र गर्ने, यस्तो कामहरू तपाईँहरूको
औषधिहरू पनि अनि हजुर यस्तो कामहरू हाम्रो अब तोकिएको काम छ कि। त्यसैले गर्दाखेरि हामीले त्यो हिजो अस्तिको चाहिँ जुन
सबभन्दा बढी जिम्मेवार भनेको गाउँपालिकाहरू देखियो र सेवा केन्द्रहरू।
सबभन्दा बढी सेवाको लागि सेवा, यस एकदम भेरी गुड, राम्रो कुरा गर्नुभयो। सेवा प्रदान गर्नको लागि स्वास्थ्य सेवा गुणस्तरीय रूपमा प्रदान गर्नको लागि आधारभूत स्वास्थ्य सरसफाइ र पोषणको जिम्मेवारी भनेको अहिले स्थानीय तहको छ कि। तर के छ, स्वास्थ्य कर्मचारीहरू समय अनुगमन हामी गर्छौँ, पालिकासम्म गर्छौँ, स्वास्थ्य समितिलाई गर्छौँ, सपोर्टिभ अनुगमन गर्छौँ हामीले होइन, सपोर्टिभ
अनि अनुगमनहरू गर्ने तपाईँहरूको काम हो। अनुमानित कस्तो छ त यो हाम्रो गाउँपालिकाहरूको अवस्था, नगरपालिकाको अवस्था, उपमहानगरपालिकाको अवस्थाहरू के छ?
यस हजुर सपोर्टिभ खालको सुपरभिजन गर्छौँ हामी। उहाँहरूले चाहियो हामीलाई टेक्निकल सपोर्ट चाहियो, हाम्रो यो विषयमा हामीलाई ग्याप भयो भने हामी गएर त्यो सहयोग गर्छौँ। तर हामी चाहिँ स्वास्थ्य संस्थामा
तपाईँ अनुगमनमा के देखियो त, के समस्या देखियो?
यस अहिले म त आएको यहाँ साउन 19 गतेदेखि हाजिर भएको हुन त म पहिला 2 दशकभन्दा बढी यही जनस्वास्थ्य कार्यालयमै जागिर गरेर यहाँबाट म लोकसेवा आयोग पास गरेर गएको हो। तथापि मैले चाहिँ अहिले धेरै ठाउँ त अनुगमन गर्न पाएको छैन। नरनापुर र यो डुडुवा गाउँपालिकाको गाउँपालिका स्तरसम्म मात्रै अनुगमन गर्दाखेरि अहिले पनि हाम्रो चाहिँ कति ठाउँमा चाहिँ यो नेट नभएर रेकर्डिङ रिपोर्टिङ गरेर राम्रोसँग हुन सकेको छैन। केही टुलहरू रेकर्डिङ रिपोर्टिङ टुलहरू आपूर्तिमा चाहिँ अलिकति समस्या भएको छ। पालिकामा पनि पैसा पठाएको छ कि त्यो टुलहरू प्रिन्ट गर्नलाई नपुगेको, त्यो टाइमली चाहिँ नभएको छ भने कतै कतैतिर चाहिँ यो स्वास्थ्य कार्यालय स्थानीय पालिका र सङ्घको बिचमा तारतम्य अलिकति फास्ट रूपमा जति काम हुनुपर्थ्यो त्यो भएको छैन।
ए
जस्तै तपाईँको सुत्केरीलाई दिनुपर्ने पैसा यातायात खर्च त आज सुत्केरी भयो भने आज दिनु पऱ्यो नि त होइन, त्यो चाहिँ टाइममा निकासा नहुने, 2 महिना 3 महिना 6 महिना कहिलेकाहीँ वर्ष दिनको एकपल्ट निकासा गर्ने, बच्चा दौड्ने भइसकेको छ उसको आमाले यातायात खर्च नपाउने अवस्था आएको छ होइन। अनि तलब चाहिँ हाम्रा स्वास्थ्य क्षेत्रको मान्छे र अन्य चाहिँ कर्मचारीले एकै दिनमा तलब पाउनुपर्ने त काम त गरे हुन्छ। अन्य चाहिँ पालिकामा काम गर्ने कर्मचारीले महिनाको 25 गते त्यो महिनाको तलब पाउँछ, स्वास्थ्यकोले अर्को महिनाको 15-20 गतेसम्म चाहिँ पाउने। अलिकति स्वास्थ्यको मान्छेहरूले के महसुस गर्नुभएको छ भने स्वास्थ्य सेवालाई फरक किसिमले चाहिँ आफू सरह हेरिएन कि भन्ने छ। समायोजन के छ भने अरू कर्मचारीहरूलाई एक स्तरमाथि समायोजन गरेर पठाइदियो, मात्रै स्वास्थ्यको कर्मचारीले पहिला स्तर वृद्धि लिनुभएको भनेर दिएन समायोजन। जस्तै म त लोकसेवा आयोग पास गरेर जुन पदमा पास गरेर त्यही पदमा छु, मैले त कुनै प्रदेशमा आए बापत अरू कर्मचारी चाहिँ प्रदेशमा आएर एक स्तर माथि पाउने, म र मेरो स्वास्थ्य सेवाको कुनै पनि नपाउने, अनि चाहिँ अरू कर्मचारी 24 घ बनाएर चाहिँ उहाँहरू चाहिँ माथिल्लो पदमा गएर पदमा बहाली भइहाल्ने, स्वास्थ्य सेवा कर्मचारीहरू समायोजनमा चाहिँ समस्या।
अनि जिल्ला स्वास्थ्य, अब तपाईँ स्वास्थ्यको प्रमुख अहिले निमित्त प्रमुख हुनुहुन्छ, तपाईँले नेपालगञ्जको जुन स्वास्थ्य अवस्था कहाँ जटिल छ र के छ?
हजुर, यहाँ सबै कुरा ठिक छ, सबैले काम गर्न खोजेकै छन्। सबभन्दा अप्ठ्यारो भनेको यो बुझाइमा छ कि बुझाइमा अप्ठ्यारो छ। जस्तै स्थानीय पालिकामा स्वास्थ्य कर्मीहरू थुप्रै छन् नि, सबै 25वटा मन्त्रालय जति लगभग उस्तै उस्तै पऱ्यो भने कर्मचारी स्वास्थ्य सेवाकै मात्रै छन् कि, त्यति धेरै कर्मचारी छन्। त्यो सेवा प्रदान गर्न अझै प्रत्येक वडामा स्वास्थ्य संस्था भयो भने झन् धेरै हुन्छन्। किन भन्दा स्वास्थ्य सेवा भनेको सबभन्दा अपरिहार्य विकासको एजेन्डा पनि हो। त्यो बुझाइ चाहिँ अझै पनि क्लियर कट रूपमा भएन र समन्वय चाहिँ राम्रोसँग भएको अवस्था छैन। किन भन्दा स्वास्थ्य कर्मीहरू जसरी चाहिँ अहोरात्र खटेर सेवा दिनुहुन्छ, उहाँहरूले सेवा दिएको चाहिँ राम्रोसँग मूल्याङ्कन भएको अवस्था छैन अहिले पनि। अरू अब तपाईँको त्यो कता कोही मान्छे आज यति महिनादेखि फलानु छैन फलानु छैन स्टाफ छैन भनेको छ। स्वास्थ्य सेवा त यो रोक्न मिल्ने होइन नि त, खोप लाएर बच्चाको उमेर अनुसार खोप दिनु पऱ्यो, दिएकै छौँ, साथीहरूले दिनुभएको छ सबै कर्मचारीहरूले। तपाईँको चाहिँ बिरामी भयो टाउको दुखेको सिटामोल भोलि दिउँला भनेर हुँदैन, सुत्केरी हुने कुरा भोलि म सुत्केरी गराउँछु भनेर हुन्छ र? आज सुत्केरी हुने आज हुन्छ नि, 24 घन्टा सेवा प्रवाह गर्नु परेको छ। त्यो एउटा सामान्यभन्दा सामान्य चाहिँ सरसफाइको लागि हुने कुराहरू, एउटा सामान्य चाहिँ कुचो किन्ने कुरा, फिनाइल किन्ने कुरा, एउटा चाहिँ तपाईँको भाइरस किन्ने कुरा आज भोलि सरसफाइ मेन्टेन गरौँला भनेर हुन्छ र भने हुँदैन नि। ती सेवाहरू अनवरत रूपमा भइरहेछन् स्वास्थ्य सेवाका। हामी के हेरिरहेछौँ भने स्पोर्ट प्रोग्राम, औषधि किन्ने एउटा स्पोर्ट प्रोग्राम हो, एकछिनलाई भयो इभेन्ट हो, तपाईँको तालिम दिने अर्को इभेन्ट होला, अर्को चिज गर्ने, त्यो इभेन्टमा बढी ध्यान दिन्छौँ कि। स्वास्थ्य सेवा भनेको त्यसरी हुने कुरा होइन, लगेर मुन्ना भाइ वाला हो। यसमा तपाईँले काम गरेको गरे गर्नुपर्छ, भनेको भने गर्नुपर्छ। एउटा मान्छे जन्मियो HIV एड्सको बारेमा थाहा हुन्न, एउटा मान्छे उमेरको हिसाबले किशोर किशोरी भयो, भोलि यौन जीवनयापन गर्नुपर्छ सुरक्षित तरिकाले, उसलाई यौन रोगको बारेमा जानकारी हुनु पर्यो, यौन सुरक्षित यौनको बारेमा जानकारी
अनि स्वास्थ्यको कर्मचारीले आफ्नो दायित्व चाहिँ निर्वाह गरेछ।
एकदम राम्रोसँग निर्वाह गरेछन्। कहीँ कतै एक्सेप्सनको रूपमा,
कहिले कहिले समयमा थुप्रै घटनाहरू पनि छ। मैले भने अब त्यो ठाउँमा सुई लगाउनु अर्कोको दायित्व चाहिँ लगाइरहेछ अर्कोले, त्यस्तोहरू पनि घटनाहरू पनि सुनिएर बाहिर पनि आएको छ।
एक्सेप्सन मैले भने नि, एक्सेप्सन त्यो मैले भने तपाईँलाई होइन, त्यो त स्वास्थ्यकर्मी सबै खोप लाउन तालिम प्राप्त छन् बाँकेका। अहिले हामी भर्खरै आयो नयाँ संरचना अनुसार भएको हो।
कर्मचारीहरू समयमा अफिस नपुग्ने,
मैले भने नि एक्सेप्सन के कतै कतै के अरे यो अपवाद छ के, अपवाद के छ भने केही केही मान्छेहरू कतैबाट संरक्षित मान्छेहरू समयमा अफिस नगइदिने, अनि चाहिँ अफिस गयो भने पनि पुरा समय नबस्दिने, सेवाभन्दा बढी अरू आफ्नो स्वास्थ्य सेवा प्रदान गर्नेभन्दा अरू काममा इन्ट्रेस्ट राख्ने, अनि त्यसपछि हाम्रो काम गराउने मान्छेले लगाउने मान्छेले पनि उनीहरूलाई गलत ठाउँमा प्रयोग गरिदिने केही भएको होला। म बाँके जिल्लाको राम्रोसँग सिचुएसन थाहा छैन, जुम्लाबाट आएको भर्खरै होइन, म पनि जुम्ला कालीकोटको दुई जिल्लाको कार्यालय प्रमुख भएर पनि मैले भूमिका निर्वाह गरेँ। त्यहाँ केही केही कुराहरू त्यस्तो नदेखिएको होइन, देखिन्छ, त्यो अन्त पनि देखिन्छ। तपाईँको चाहिँ कति कर्मचारीहरू मिनिमाइज गर्ने, हामीले स्वास्थ्य सुधारको लागि सबभन्दा पहिला त उहाँहरूलाई जानकारी दिने, तपाईँको दायित्वको बारेमा अलिक सतर्क गराउने, पालिकासँग समन्वय गरेर पालिकाको स्वास्थ्य संयोजक सहसंयोजक मार्फत स्वास्थ्य शाखा
त्यो सुधारको लागि तपाईँको के रणनीति? जस्तो तपाईँहरूको यो क्लिनिकहरू छ त, नगरभित्र क्लिनिकहरू छ, त्यो क्लिनिकहरूले सेवा प्रवाह गर्ने सेवाहरू प्रायः
त्यो प्रत्यक्ष रूपमा हामी अहिले केही पनि काम गर्दैनौँ कि नगरपालिकाभित्र अहिले चाहिँ खोपको चाहियो भने हामी खोप पुर्याउँछौँ, परिवार नियोजनका साधन पुर्याउँछौँ, आधारभूत सबै पुर्याउँछौँ।
अनुगमनको पार्टमा तपाईँले के हेर्नु, मतलब यसो सेवा प्रवाह चाहिँ त्यो ढङ्गले हुनुपर्ने त्यो भएको छैन कि?
अनुगमनको पाटोमा हामी सपोर्टिभ सुपरभिजन मात्रै गर्ने हो। हामी 15 जना कर्मचारी छौँ, 15 जनामा पनि अहिले चाहिँ हामी 3 जना सुपरभाइजर बाहेक अरू लगभग भर्खर आइपुगेको अवस्था छ। हामीले यत्रो बाँके जिल्लालाई पहिला त्यत्रो धेरै ठुलो संरचनाले हेरेको ठाउँलाई 15 जना कर्मचारीले तलसम्म गएर सबै कर्मचारीलाई कन्ट्रोल गर्ने, उसमा राख्ने भन्ने हिसाबले हामीलाई आएको पनि छैन, प्रक्रिया पनि होइन कि। त्यसैले गर्दा त्यहाँ टेक्निकल ब्याकअप चाहियो, यो चाहियो भनेर पालिकाले हामीलाई जानकारी दिनुभयो भने हामी जान्छौँ, होइन भने हामी आफ्नै तरिकाले आफै खुसी गरेर जाँदैनौँ। हामी पहिले चाहिँ स्वास्थ्य शाखामा पालिकामा जान्छौँ, त्यहाँको प्रमुख प्रशासकीय अधिकृत लगायत हामी सम्भव भएसम्म जनप्रतिनिधिसँग पनि सम्बन्ध गरिकन हाम्रो त्यहाँको स्वास्थ्यको बारेमा जानकारी लिने, आफूले पनि सक्दो चाहिँ हाम्रो प्रोग्रामको बारेमा हामीले के सहयोग गर्न सक्छौँ जानकारी दिने र सपोर्ट फलाना ठाउँमा चाहियो भने चाहिँ हामी त्यहाँ गएर गर्ने हो, होइन भने आफू हामी चाहिँ प्रत्यक्ष संस्थामा गएर हामीले चाहिँ नजाने सक्ने भन्ने होइन कि जाने, तर त्यहाँ गएर छट्के गर्ने, हाजिर गर्ने, कर्मचारी बसेन भन्ने, यो पहिलाको जुन तरिकाले हामी कन्ट्रोल मेकानिजममा थियो फरक भएको छ अहिले। त्यसरी त्यो चाहिँ नगरेको हुनाले फरक देखिएको मात्रै हो। हामीले हाम्रो ठाउँबाट हामीले दिनुपर्ने सबै सेवा सुविधामा हामी 10 to 5 office हुन्छ। अझ त्यो नभइकन बिदाको दिनमा, शनिबारमा, अरू अरू दिनमा पनि हाम्रो अफिस चाहिँ जुन जुन सेवा, अत्यावश्यक सेवा, खोपहरू सप्लाई गर्नुपर्ने त्यो चिजहरू हामी गरिरहेछौँ।
अनि हामी कार्यक्रमको अन्तिममा छौँ। स्थानीय सरकारको कार्यक्रम हो यो, स्थानीय जनताहरूको हरेक विषयमा मुद्दा भएको कुरा हुन्छ, यसमा हामी छलफल गर्ने गर्नेछौँ। स्वास्थ्यको अनुभूति जनताले बाँकेका गरिरहेका छैनन् कि जुन ढङ्गले थियो पहिलाको प्रस्तुति, त्यो प्रस्तुति अहिले चाहिँ देखिन्न।
अब त हेर्नुहोस्, अब यो मैले अघि पनि तपाईँलाई एउटा एकदम
सरकारबाट जुन शुल्क निःशुल्क सेवाहरू छ त्यो चाहिँ उहाँहरूलाई उपलब्ध भइरहेको छैन सजिलो मतलब ढङ्गले।
त्यो एकदम त्यो केही कुरा
अब कहिले के पहिला त जेल स्वास्थ्यमा गएर सेवा लिन्थ्यो, कहिले स्वास्थ्य चौकीमा लिन्थ्यो, अहिले वार्डमा भइसक्यो, क्लिनिकहरू भइसक्यो होइन।
अब हेर्नुहोस्, अब संविधान लगायत यस्तो छ, आशिष, संविधान लगायत सबै ठाउँमा के हो भने हामीले स्वास्थ्य सेवा सर्वसुलभ गराउने हो, गुणस्तरीय गराउने हो, सबैले स्वीकार्य पनि गराउने हो कि त्यो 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 त त्यही
अब त्यो उहाँलाई त्यो विषयमा जानकारी पनि छैन र त्यो गुणस्तरीय कहिले हुन्छ? जब सेवा लिन्छ तब त गुणस्तरीय। अब भने महसुस गरे छैनन् पहिला जस्तो स्वास्थ्य चाहिँ।
भएर अब हाम्रो यहाँ अहिले के छ भने बाँके जिल्लामा सरकारी क्षेत्रबाट लिने जनस्वास्थ्यको स्वास्थ्य सेवा त विकल्पै छैन, खोप त किनेर पाउँदैन, BCG, DPT होइन, तपाईँको पेन्टाभ्यालेन्टहरू जेहरू सबै सरकारी संयन्त्रबाटै आउने हो र त्यहीँबाट लाउने हो। त्यसबाहेक प्राइभेट केही खोपहरू कतै कतैबाट दिएको पनि सुनिन्छ। अब त्यो कति चाहिँ नेपालको डिडिएममा दर्ता नभएको त पाइएन, डिडिएम भएकोहरू बाहिरबाट दिएका केही होलान्। तर यहाँ चाहिँ बाँके जिल्लाको खास गरिकन नेपालको नगरपालिका र उपमहानगरपालिका र कोलपुर नगरपालिकामा यो प्राइभेट मेडिकलको पनि हब बन्ने एउटा ठाउँ हो कि। अहिले चाहिँ स्वास्थ्य कार्यालय अहिले स्थानीय पालिकाबाट गर्ने केही चाहिँ नियमितता छन् भने धेरैसो अहिले पनि स्वास्थ्य कार्यालयले ती प्राइभेट अस्पताल, प्राइभेट पोलिक्लिनिक, क्लिनिकको नियमन गर्ने काममा पनि केही कुरा चाहिँ स्वास्थ्य कार्यालयले गर्छ।
अनि तपाईँले यो जुन यो क्लिनिकहरू छ, अवैध कतिपय प्राइभेट अवैध क्लिनिकहरू छ, त्यसको अनुगमन गर्ने काम तपाईँको होइन?
तर त्यो नियमन गर्ने काम जुन हो, यस अनुगमन हामीले अहिले चाहिँ यो पनि दोधारको विषय भएको छ क्या। अहिलेसम्म स्वास्थ्य कार्यालयबाट भइरहेछ रिन्यू गर्ने काम, नयाँ दर्ता गर्ने काम। अब यो बिस्तारै स्थानीय
यो कहिले कहिले बिना दर्ता गरेर पनि पसलहरू राखिएछ अनि औषधि 5 रुपियाँको औषधि 8 रुपियाँमा बेच्ने गरेछ, त्यो सेवाहरू प्रदाय गरिरहेछ।
सरकार बिना दर्ता, अब म अलिकति त्यो राम्रो कुरा गर्नुभयो तपाईँ। स्थानीय जुन सरकारले तोकेको छ त्यो सरकारले तोकेको लेभलमै दर रेटहरू लिनुपर्ने अवस्था हुन्छ कि प्राइभेट भए पनि। प्राइभेट सङ्घ संस्था भनेको घरको दाल भात तरकारी चला जस्तो त होइन, तिनी पनि सरकारी नै संस्था हुन्, व्यवस्थापन मात्रै प्राइभेट हो। नेपाल सरकारको नियम मान्छन्, कानुन मान्छन्, त्यही दायरामा बसेर तिनीहरूले सेवा प्रदान गर्ने हो। कतै कतै सञ्चालकहरू लगायत केही व्यक्तिहरूले त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले सञ्चालन गरेको पनि सुन्नमा आउँछ। तर हामीले अनुगमन गरेको क्रममा त्यस्ता कुरा भेटायौँ भने हामीले छोडेका छैनौँ। अनुगमन गर्ने क्रममा हामीले फेरि दिनदिनै अनुगमन, तर सुन्नु न, तर यस ती त त्यो स्वीकृति लिएको हुन्छ, स्वीकृति लिएको यस
धेरै जस्तो क्लिनिकहरू यो ल्याब टेस्टहरू गर्छन्, ब्लड टेस्टहरू गर्छन्, प्राय त्यो होइन त्यो स्वीकृति लिएर पनि त्यो रिपोर्टहरू पनि नर्सिङ होमको रिपोर्ट छुट्टै छ र उसको क्लिनिकको रिपोर्ट छुट्टै छ।
के रिपोर्ट चाहिँ हेर्नुहोस्, एकैपटक
त्यो रिपोर्टहरू पनि जुन प्राइभेट बाहिरको क्लिनिकहरू हुन्छ त त्यो रिपोर्टहरू फरक दिँदो रहेछ कि
फरक यस्तो छ, तपाईँको अलिकति केही पर्सेन्टेज चाहिँ फरक हुन्छ। तपाईँ खाना खाएर जानुभयो, 1-2 घन्टामा एक ठाउँ चाहिँ सुगर टेस्ट गराउनु भयो, 2.25 घन्टामा 15 मिनट त डाइजेसन हुन्छ नि त, त्यसको रेट त्यस्तै त्यस्तै अरू कुरा पनि।
सुगर होइन, धेरै कुराहरू छ। त्यो बेबी ल्याबको कुरा पनि हुन्छ होइन।
त्यसैले रेन्ज सुन्नु न, रेन्ज राखेको छ त,
यहाँ चाहिँ जुन नहुने जुन चाहिँ गर्भवती चेक गर्ने कुरा पनि यहाँ गर्ने गरेछ होइन।
रेन्ज राखेको छ कि 60देखि 110सम्म ब्लड सुगर चाहिँ फास्टिङमा हुनुपर्छ भने त रेन्ज हो नि त, त्यो बिचको रेन्ज त्यस्तै त्यस्तै
त्यो त सुगरको एउटा मतलब थुप्रै कुराहरू जुन ब्यान्ड छ, जस्तो अब हाम्रो गर्भवती महिलाको यहाँ यस्तो पनि गरिए, यो सहरभित्र यस्तो क्लिनिकहरू छ, त्यो हामी टेस्ट गर्छौँ कि तपाईँको छोरा हुने हो कि छोरी हुने, त्यस्ता अवैधानिक चाहिँ यहाँ पनि छ कि त्यस्तो क्लिनिकहरू सञ्चालित छ।
त्यस्तै कुरा सबैमा छ। तपाईँको बुझाइ सुन्नु न, त्यो त गर्न पाइन्न, त्यो अधिकारभन्दा बाहिरको हो
त्यो सञ्चालित क्लिनिकहरूलाई तपाईँले नियन्त्रणतिर के भइरहेछ?
होइन। त्यो हामीले जानकारी पायौँ भने त त्यो संस्थालाई रद्द गरिदिन्छौँ हामी। स्वास्थ्य प्राइभेट अस्पताल स्वास्थ्य संस्था सञ्चालन एउटा कानुन निर्देशिका 2070 छ, त्यसको संशोधन 2073 छ, त्यो 2073 छ।
गैर कानुनी अभिवेशनहरू पनि गर्ने परिक्रम छ त्यही क्लिनिकहरूबाट थुप्रै यस्तो गैर कानुनीहरू ढङ्गले
त्यो एबोर्सन गर्ने मेडिकल एबोर्सन चाहे सर्जिकल एबोर्सन होस्, त्यो सूचीकृत संस्था र सूचीकृत चाहिँ चिकित्सक वा सूचीकृत नर्सिङ स्टाफ बाहेक अरूले गर्न पाउँदैन, अरूले गऱ्यो भने गैर कानुनी हो। त्यस्तो ठाउँमा हामीले त्यो भेटायो भने त हामीले कारबाहीको लागि तुरुन्तै प्रशासनिक किसिमको सिफारिस पनि गर्छौँ र त्यो क्लिनिकलाई रद्द गरिदिन्छौँ।
त्यतातिर तपाईँ अनुगमन, अब तपाईँ भन्नुभयो म भर्खरै आएको छु, अब अनुगमन त्यतातिरको अनुगमन तपाईँको छ त अहिले मतलब
हामीले गऱ्यौँ, अहिले म 5-6वटा संस्थाको हामीले अनुगमन गऱ्यौँ, केही धेरै संस्थाहरूलाई अहिले हाम्रो काम जनस्वास्थ्य कार्यालयमा भनौँ, स्वास्थ्य कार्यालयमा दर्ता भएका म आउनुभन्दा पहिले 121वटा थिए, म आइसकेपछि 4-5वटा थपियो, नयाँ दर्ताको प्रक्रिया पुरा भएको।
सहरभित्र धेरै छ त्यस्तो क्लिनिकहरू के, अब पसलहरू क्लिनिकहरू
तर हाम्रो अफिसले चाहिँ प्रक्रिया पुराको चाहिँ प्रमाणपत्र नदिएका तिनलाई पनि हामीले दियौँ र अहिले पनि बाँके जिल्लामा सञ्चालन भएका धेरै मान्छेले पैसा जम्मा गरिकन पनि स्वास्थ्य कार्यालयले तत्कालीन अवस्थामा रिन्यू गरिदिनु पर्ने अथवा नयाँ खोल्नुपर्ने संस्था नगरिकन बसेको अवस्था छ कि अझै पनि। त्यो चाहिँ एक किसिमले त्यसलाई चाहिँ हामी तुरुन्तै नियमन गर्दैछौँ र त्यो नगरेसम्म चाहिँ यो चाहिँ मेडिकल हब भएर त हाम्रो लागि राम्रै कुरा हो नि त। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने बाँके जिल्ला नेपालगञ्ज नगरपालिका अझ दुई क्षेत्रको सदरमुकाम थियो होइन, अहिले केही राजनीतिक विभाजनले गर्दाखेरि कुना पारिया छ, त्यो आफ्नो ठाउँमा छ। तर यो त औद्योगिक क्षेत्र पनि हो, औद्योगिक नगरी पनि हो, तपाईँको मेडिकल हब पनि हो। यहाँ क्यान्सरको उपचार हुन्छ, भोलि मुटुको लागि केही पहल हुँदैछ, अरू किसिमका सबै कुरा हुन्छन्। त्यसमा चाहिँ केही अनियमितता भएको तपाईँले जानकारी प्राप्त गर्नुभयो भने हामीलाई भन्नुहोस्, हामी गएर त्यो भएको जानकारीलाई नियमन गर्ने र उहाँको संस्थालाई पनि बदर गरिदिन्छौँ यदि उहाँहरूले त्यो निर्देश गर्ने
त्यस्तो घटना त्यो अनुगमन गर्ने पार्ट चाहिँ तपाईँकै छ।
त्यो गरिरहेछौँ हामी।
त्यो तपाईँहरूले त्यसमा चाहिँ तपाईँहरूको सक्रियता चाहिँ देखिन। त्यो अवैधानिक ढङ्गले पनि चलेका स्वास्थ्य संस्थाहरू छ सहरभित्र, क्लिनिकहरू छ।
त्यो तपाईँ हजुर, त्यसको लागि हामी चाहिँ अब तपाईँले हामीलाई इनपुट दिनुभयो, हामी जे सक्छौँ नि त्यो काम चाहिँ अब तुरुन्तै सुरु गरेर अनुगमन गरेर त्यस्ता संस्थाहरूको जानकारी आयो भने हामी छड्के पनि गएर उहाँहरूको सेवा त्यसरी भएको छ भने संस्थालाई पनि हामी बदर गर्ने अथवा सजग गराउने, के छ त म्याग्निच्युड के हो त उहाँहरूले बदमासी गरेको होइन। अब रिपोर्ट नै अनक्वालिफाइड मान्छे राखेर अथवा फेक रिपोर्ट दिने गर्नुभयो भने त संस्थै बदर गर्नुभयो। टेक्निकल्ली कहिलेकाहीँ चाहिँ इन्स्ट्रुमेन्टल इरर आयो भने उहाँहरूलाई सतर्क गराउनु पर्ने हुन्छ। त्यस्ता कुरामा हामी तुरुन्तै चाहिँ लाग्छौँ र गर्छौँ पनि। किन भन्दा म पनि एउटा कर्मचारी मात्रै नभएर यही जिल्लाको यही नगरपालिकाभित्रको बासिन्दा पनि हुँ। यहाँको सेवाहरू गुणस्तरीय हुनुपर्छ, स्वीकार्य हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ। सर्वसुलभ मतलब यो लिने फिस छ नि जनताले एफोर्ड गर्ने लेभलको हुनुपर्छ। प्राइभेट जुन अस्पतालहरू चलाएको छन् त्यहाँबाट दिने 10% त निःशुल्क दिनु पऱ्यो नि असहाय विपन्न नागरिकलाई, त्यो पनि कति कति ठाउँमा प्रदान नभएको आइयो। हामीले अनुगमन गरेको अस्पतालमा इनपुट पनि दिएका छौँ, दुई ठाउँमा हामीले हेऱ्यौँ, दुई ठाउँमा भर्खरै गरेका छौँ र अब हामी यो टिम पुरा भएपछि अलिकति सशक्त रूपमा लाग्ने म यहाँलाई प्रतिबद्धता पनि जाहेर गर्छु।
अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ नेपालगञ्ज जनतालाई र स्वास्थ्य कर्मीहरूलाई?
हस्, अब यो हाम्रा स्वास्थ्यकर्मी साथीहरू जुनसुकै सरकारमा रहे पनि, सङ्घ प्रदेश र स्थानीय जहाँ भए पनि हामीले आफूले गर्ने काम त्यही हो, त्यही काम गर्नुपर्छ। गुणस्तरीय स्वास्थ्य सेवा दिनुपर्छ। आफ्नो समय, आफ्नो जिन्दगीको धेरै महत्त्वपूर्ण समय हामीले स्वास्थ्य सेवा प्रवाहमा लगाउनुपर्छ। सम्भव भएसम्म गुणस्तरीय सेवा प्रदान गर्नको लागि हामी सबैजना लागौँ। बाँके जिल्लाको स्वास्थ्य क्षेत्रको राम्रो प्रगति, हाम्रो शिर ठाडो बनाउने हामी काम गरौँ र हामीले चाहिँ कतै पनि नलागिकन हाम्रो चाहिँ मुख्य चाहिँ पवित्र पेसा भनेको स्वास्थ्य सेवा प्रदान गर्ने हो र सँगसँगै हामीले चाहिँ जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत अथवा त्यहाँभित्र बस्ने लेखाको एक्टरहरू जो छन् उहाँहरूसँग राम्रो समन्वय गरिकन स्वास्थ्य सेवाको लागि सर्वसुलभ बनाउनको लागि, गुणस्तरीय बनाउनको लागि र नियमित गर्नको लागि, कार्यालय समय परिपालना गर्नको लागि हामी सबैजना लागौँ र हामीले चाहिँ यो प्रतिबद्धता चाहिँ सबै स्वास्थ्यकर्मीबाट आवश्यक छ। सबैजनाले हामी यो समायोजन छिट्टै हुँदैछ, यो पुरा भएपछि हामीले चाहिँ गरौँ र जसले गर्दाखेरि हामीप्रति हाम्रो यहाँको बाँके जिल्लाको नागरिकले पनि हाम्रो स्वास्थ्यकर्मीहरू हाम्रो सहयोगको लागि बस्नु भएको छ, हाम्रो स्वास्थ्य सेवाको लागि बस्नु भएको छ। उहाँहरूले दिएको सेवा गुणस्तरीय छ, हामी यसबाट चाहिँ खतरामा छैनौँ, खतरामुक्त छौँ भन्ने किसिमको महसुस गराउनको लागि हामी सबै खटिएर लागौँ भन्छु। म आफू पनि मेरो दत्तचित्त रूपमा म स्वास्थ्य सेवा प्रदान गर्नलाई एकमुष्ट रूपमा लागेको छु। अरू साथीहरूलाई पनि, अरू स्वास्थ्यकर्मीलाई र अन्य चाहिँ सबैको यो साझा विषय हो कि स्वास्थ्य भनेको छुट्टै हुन सक्दैन। कृषिले राम्रो उत्पादन गरेर राम्रो खाना खान्छ, बिरामी हुँदैन। राम्रो शिक्षा दिएपछि राम्रो नागरिक हुन्छन्, त्यो हुन्छ। राम्रो खानेपानी वितरण गऱ्यो भने झाडा पखाला लगायत अरू रोग लाग्दैन। राम्रो मासु भयो भनेपछि मान्छे न्युट्रिसस हुन्छ, तरकारी राम्रो भयो भने हुन्छ। अनि महिला तथा बालबालिका सम्बन्धी राम्रो चाहिँ जनचेतना भयो भने घर भान्सा सबै राम्रो हुन्छ। अनि त्यसपछि यस्तो
त्यसो भए अब चाहिँ स्वास्थ्यको अवस्था बाँकेको चाहिँ राम्रै हुन्छ। अनि तपाईँको अनुगमन चाहिँ अब स्पिड हुन्छ।
एकदम त्यसमा चाहिँ एकदम निश्चिन्त हामी एकदम कोअर्डिनेसन गरेर गर्छौँ र यो चाहिँ बाँके जिल्लाको स्वास्थ्य कार्यालयले गर्ने दिएको चाहिँ हाम्रो जिम्मेवारी
अहिले चाहिँ तपाईँ जनताले चाहिँ महसुस गर्नु पर्यो म स्वस्थ छु भनेर। स्वास्थ्य कार्यालय हुँदा हुँदा महसुस गर्दैनन्।
महसुस गर्नु पर्यो। तिनटैको एकदम
सरकारले जनताकै ट्याक्सबाट गभर्मेन्टले जुन औषधिहरू प्रवाह गर्छ, जुन सेवाहरू प्रवाह गर्छ, त्यो घरमा पुग्दैन र जनताले पाउँदैन।
अब घर घरमा पुग्ने कुरा भन्दा पनि हाम्रो स्वास्थ्य संस्थासम्म दिने कुरा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य नीतिमा छ।
त्यो सेवाको बारेमा यो सेवा प्रवाह भइरहेछ त्यो बारेमा त्यो प्रचार प्रसार पनि देखिन्न।
एकदम
त्यो सेवा अब पहिलाको सेवा प्रवाह गर्ने ढङ्ग छुट्टै थियो, अहिलेको सेवा गर्ने प्रवाह ढङ्ग जुन छुट्टै छ जुन भन्नुभएको छ तपाईँले, त्यसको बारेमा जनतालाई त जानकारी छैन त।
त्यो हुन्छ। यस त्यो अलिकति प्रक्रियाले अब जानकारी हुन्छ जनतालाई, हुनुपर्ने हो। यो सबै ठाउँबाट हामीले यसको जानकारी दिनुपर्ने हो। अब छैन, अब हामी एकदम लागेर गर्छौँ। हामीले सबैसँग समन्वय गरिकन यो सेवालाई प्रवाह गर्नलाई कुनै पनि कमी कमजोरी राख्दैन भन्ने म फेरि पनि तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु।
हस्, धन्यवाद। तपाईँ चाहिँ हाम्रो स्टुडियोमा आएर दुई शब्द राख्नुभयो र स्वास्थ्यको बारेमा जानकारी दिनुभयो। नेपालगञ्जको अवस्था र बाँके जिल्लामा तपाईँ धेरै काम गर्नुभएको छ। बाँके जिल्ला बसेर विगत तपाईँको घर पनि यहीँ हो र तपाईँलाई माया पनि लाग्छ नेपालगञ्जबाट।
एकदम हजुर।
त्यही भएर तपाईँलाई हाम्रो स्टुडियोमा आएर नेपालगञ्जको स्वास्थ्यको बारेमा जानकारी दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मेरो पनि तपाईँलाई एउटा चाहिँ बाँके जिल्ला आफैमा चाहिँ एउटा सबै दृष्टिले मेडिकल हबको हिसाबले, औद्योगिक नगरीको हिसाबले पनि एउटा सक्षम ठाउँ हो र यहाँ चाहिँ प्रदान गरिने स्वास्थ्य सेवाहरू यति राम्रो हुँदाहुँदै पनि धेरै चिजमा कमी कमजोरी छ। हामी यसको लागि एउटा नागरिकको हैसियतले, एउटा कर्मचारीको हैसियतले, एउटा चाहिँ सक्षम चाहिँ बाँके जिल्ला चाहने एउटा मान्छेको हैसियतले पनि हामी सबै काम इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर हामी काम गर्छौँ। कुनै पनि ठाउँमा हाम्रो चाहिँ बुद्धि विवेक क्षमताले भ्याएसम्म हामी चाहिँ सेवा प्रवाहमा कुनै कमी कमजोरी हुन दिन्नौँ भन्दै म तपाईँलाई यो मेरो कार्यक्रम मार्फत स्थानीय सरकारको विषयमा आम चाहिँ बाँके आदरणीय बाँके जिल्लावासीहरूमा मेरो आफ्नो केही चाहिँ भावना राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र फेरि पनि यो यस्तै अन्तर्क्रियाको अपेक्षा गर्छु।
धन्यवाद छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालयका निमित्त प्रमुख अंगद बहादुर शाही।
उहाँले स्वास्थ्यको अवस्था के छ, कस्तो छ बाँकेको बारेमा उहाँले विभिन्न विषयमा जानकारी दिनुभयो। र हामी अर्को प्रत्येक दिन राति 9 बजे तपाईँहरूको माझमा आउने गरेका छौँ। हामी अर्को पात्रका साथ फेरि तपाईँहरूको माझमा आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।